जय मसीह प्रियहरू, बारकमुर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म आज चाहिँ हाम्रो यो चालचलन र चरित्रको बारेमा केही कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु। दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा यो हाम्रो चालचलन र चरित्रको बारेमा लेखेको छ। हामी विश्वासीहरू हाम्रो विश्वासमा सिधा हिँड्ने प्रकारका हुनुपर्दछ। र हितोपदेशको किताब 4:27 पद तपाईँले पढ्नुभयो भने दाहिने र देब्रेतिर नलाग, तर सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख भनेर त्यहाँ हामीलाई बताइएको छ। दोस्रो कोरिन्थी 4 अध्याय तपाईँले पढ्दाखेरि त्यहाँ हामी विश्वासीहरूको चाल चलन र चरित्रको बारेमा देख्दछौँ। सुरुमा सङ्गति सुरु गर्दाखेरि हाम्रा प्रेरितहरूले प्रभु येशूले चाहिँ यसरी गर्दथे, बारकमुर भनेर सङ्गति सुरु हुन्थ्यो। बारकमुर भनेर एकअर्कामा अभिवादन आदान प्रदान हुन्थ्यो। बारकमुरको अर्थ चाहिँ अर्थोडक्स भन्ने हुन्छ। अर्थोडक्सको अर्थ चाहिँ नेपालीमा सिधा गरेर हिँड्नु, परमेश्वरलाई सिधा प्रकारले पछ्याउनु भन्ने हुन्छ, उहाँको महिमा गर्नु, आदर गर्नु भन्नेहरू अर्थहरू लाग्छ। हामी बिलिभर्स इस्टर्न चर्चका विश्वासीहरू सिधा गरेर हिँड्ने हुनुपर्छ। यो सिधा हिँड्ने चलन आज हामीले सुरु गरेको नि यो मण्डलीको एउटा परम्परा हो। दोस्रो कोरिन्थीको किताब तपाईँले 1 अध्याय र चाहिँ दोस्रो कोरिन्थी 8:1-11 का पदहरू त्यहाँ पढ्नुहोस्। ईसाईहरूको परम्पराको त्यहाँनिर तपाईँले स्वरूप देख्नुहुन्छ। सबैको परम्परा हुन्छ। हिन्दूहरूको आफ्नो परम्परा छ, हातमा धागो बान्ने, निधारमा टीका लगाउने, सिन्दुर लगाउने आदि इत्यादि प्रकारका छन्। अरू अरूका पनि छन्। परम्परा उनीहरूका आफ्ना हुन्। उनीहरू यो गर्न कहिले पनि लजाउँदैनन्, डराउँदैनन्, शर्माउँदैनन्। तर हामी ईसाईहरूको चाहिँ परम्परालाई हामीहरू पालना गर्न, पवित्र परम्परालाई पालना गर्न हामी चाहिँ डराउँछौँ, लजाउँछौँ। यो चाहिँ एउटा हाम्रो लागि ठुलो समस्या हो। जब हामी एक ठाउँमा बसेर प्रियहरू हामी प्रार्थना गर्छौँ, क्रुस बनाउँछौँ, सङ्गति गर्छौँ, हामीहरूलाई देख्ने मानिसहरूले 100% यी मानिसहरू ईसाई रहेछन् भनेर चिन्दछन्। यसरी हामी ईसाईहरू हौँ भनेर चिनिनको लागि र येशूको भएर चिनिनको लागि कहिले पनि हामी डराउनु हुँदैन। हाम्रो ईसाई संस्कृति, ईसाई परम्परा, पवित्र परमेश्वरको परम्परा हाम्रो मण्डलीमा र हाम्रो जीवनमा हामीले प्रकट गर्न हामी डराउनु हुँदैन। यो परमेश्वरको दृष्टिमा महान र मूल्यवान छ प्रियहरू। यो सबै पालना गर्न सांसारिक रूपले हेर्दाखेरि, शारीरिक रूपले हेर्दाखेरि त्यति सजिलो छैन अनि शारीरिक रूपले हामीलाई मन पनि लाग्दैन, तर आत्मिक रूपमा चाहिँ हामी यो गर्न सक्छौँ। तपाईँ हामीहरूमध्ये कतिको केस फुलिसकेको छ, कतिको कालो छ, कतिको कपालै छैन, कतिजना बलिया छौँ, कतिजना दुब्ला छौँ, यो सबै महत्त्वपूर्ण कुरा होइन, तर ख्रिस्टको भएर अघि बढ्नु र जिउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ कुनै पनि चर्चमा सेवा गर्दै हुनुहुन्छ, त्यस चर्चमा भएका कुनै पनि कुरा तपाईँका होइनन्, तर त्यहाँ भएका हरेक थोकको तपाईँ एउटा भाग हुनुहुन्छ। त्यसरी नै हामी सबै यो मण्डलीका एक भाग हुन्छौँ, जुन मण्डलीमा हामी सङ्गति गर्छौँ। हामी सबैले मण्डलीको हरेक चिजको रक्षा र सुरक्षा गर्नुपर्छ। प्रियहरू, मैले हिसाबै गर्ने हो भने मैले सेवा गर्दै गरेको चर्चको लागि कोहीभन्दा कम मैले सहायता गरेको छैन होला, र यसमा मेरो घमण्ड गर्ने पनि कुनै कुरा पनि छैन। म यो कुनै घमण्ड गर्ने कामै छैन। यो सबै परमेश्वरको महिमाको लागि हामीले गरेको हो र हुनुपर्छ भनेर मैले विश्वास गर्छु। तपाईँ परमेश्वरको काम गर्नलाई दोस्रो, तेस्रो व्यक्तिको आशा नगर्नुहोस्, तर तपाईँ आफैबाट नै सुरु गर्नुहोस्। यो कुरा बाइबलीय छ, यो परमेश्वरको वचन अनुसार छ। तपाईँलाई पैसा परमेश्वरको अनुग्रहले आपत्ति अप्ठ्यारोमा जहीँबाट पनि जुटाउन सक्नुहुन्छ परमेश्वरले। तपाईँले त्यो विश्वास राख्नुपर्छ, त्यो विश्वासमा तपाईँ काम गर्ने व्यक्तिहरू बन्नुपर्छ। तपाईँसँग परमेश्वरको दर्शन र प्रकाश हुनुपर्छ। आज परमेश्वरले हाम्रो मण्डलीमा दाउद, नहेम्याह, यशायाह, पावल र पत्रुस जस्ता मानिसहरू खोजिरहनु भएको छ। अब हामी के गर्ने, के भन्न सक्छौँ हामी? हाम्रो मण्डली ठुलो छ, हाम्रो मण्डलीमा जग्गा धेरै छ, हाम्रो सङ्गति राम्रो छ, प्रार्थना गर्ने, वचन सिकाउने मानिसहरू पनि ठिकै छन्, हाम्रो बाइबलको अध्ययन पनि राम्रै छ, हाम्रो मण्डलीको आय व्यय पनि राम्रै छ भनेर हामी विश्वासीहरू चुप लागेर बस्नु हुँदैन। यो चुप लागेर बस्ने बेला पनि होइन, किनकि हाम्रो अगाडि लाखौँ मानिसहरू नरकतिर गइरहेका हामीले देखेका छौँ र हाम्रो अगाडि लाखौँ मानिसहरूलाई शैतानले नरकतिर धकेल्दै गरेको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा हामीहरू होसियार साथ प्रार्थना, सङ्गति, सुसमाचार प्रचारमा लागिरहनुपर्छ। शैतानले तपाईँहरूलाई पवित्र बन्न दिँदैन, मलाई पवित्र बन्न दिँदैन, प्रार्थना र आराधना गर्न र लगनशील हुन दिँदैन। तर हामी यो समयमा सजग भएर होसियार साथ परमेश्वरमा र परमेश्वरको आराधना र प्रार्थनामा लागिरहौँ। तपाईँ याद गर्नुहोस्, अन्तमा तपाईँ र परमेश्वर बाहेक तपाईँसँग अर्को कोही पनि हुने छैन। यदि हामी त्यसरी तयारी भयौँ भने तपाईँले सेवा गरेको चर्च यस्तो चर्च हुन्छ कि यस चर्चका इलाका र गाउँ गाउँ र सहर सहरमा येशूलाई बचाउने, येशू ख्रीष्टमा बचाउन सक्ने व्यक्तिहरूको रूपमा हामीहरू चिनिन्छौँ। हाम्रो चर्च त्यसरी चिनिन्छ। तर तपाईँले कति कष्ट नउठाइकन यो सबै कुरा हुन सक्दैन। बिलिभर्स इस्टर्न चर्च हाम्रो चर्च भएको कारणले गर्दा जसरी हुन्छ, जे गर्दा हुन्छ, छिटोभन्दा छिटो हाम्रो चर्चलाई परिपक्व हामीले पार्नुपर्छ। हामी केही समयपछि मरेर जान्छौँ, हाम्रो चर्च यहीँ रहिरहन्छ प्रियहरू, हाम्रो चर्च मरेर जाँदैन। कतिपल्ट म मेरो परिवारको लागि भन्दा अरू मानिसहरूको लागि धेरै प्रार्थना गरिरहेको हुन्छु, फिक्री गरिरहेको हुन्छु, जोहरू दुःख र पीडामा छन्। जब हामीहरूलाई यो सबै कुरा थाहा हुन्छ अनि थाहा भएपछि चाहिँ हामी यो काम गर्न सक्छौँ अथवा यो काम गर्दिनँ भनेर हामी भन्न सक्दैनौँ। यो मेरो विश्वासको कुनै महत्त्व छैन, हुँदैन भनेर हामी भन्न सक्दैनौँ। हाम्रो विश्वासको महत्त्व छ। यस्तो विश्वास जब म कसैमा देख्दछु तब मलाई दुःख पनि लाग्छ अनि निराश पनि लाग्छ, किनभने म गर्न सक्दिनँ, हुँदैन भन्ने मान्छेहरूको जब जमात देख्छु। त्यस कारणले गर्दा हामीहरू हाम्रो मण्डलीमा सिधा हिँड्नेहरू हौँ र हाम्रो चालचलन र चरित्रलाई सच्याउँदै होइन प्रभुको सेवामा लागौँ र प्रभुको इच्छा अनुसार हाम्रो जीवनलाई हामीले प्रभु येशूमा समर्पित गरौँ। परमेश्वरले उहाँको वचनमा हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।